सो हेलो, नमस्ते, गुड मर्निङ एभ्रिवान, अनि welcome back to my YouTube channel. So के भन्ने अब चिसो हैन, यस्तो चिसोमा पनि लगभग म चाहिँ अहिले 2904 के अरे 2903 हजारको हाइटमा छु, त्यतिकै एलिभेसन भएको ठाउँमा। अनि चिसो चाहिँ बबाल चिसो, कामको लागि बिहानै आइपुगेँ। सबै देख्न सक्नुहुन्छ यस्तै पहाडै पहाड हैन, यस्तो ठाउँतिर चाहिँ काममा आएको। अनि त्यो झ्याउ लाग्यो। आज चाहिँ हामी यो भित्रको यो सुरुङभित्रको पानी चाहिँ खोलेर यो भित्र चाहिँ टनेल त्यो ब्यालेन्सिङ पोइन्ट छ क्या यो भित्र, अनि त्यसको पानी चाहिँ अझ यता फाल्ने, अनि टनेलभित्र मेन्टेनेन्स रिपेयरिङको काम भइरहेछ। सो त्यही भएर आएको। अनि त्यही हो, चाइनिजहरू चाहिँ एकजना भित्र एकजना बाहिर, म चाहिँ यहाँ कुरिरहेको। सो जाडो लास्टै नै, यो ठाउँमा टिक्न त्यस्तो के भन्ने अब सजिलो छैन, यस्तो छ हैन। अस्तितिर चाहिँ योभन्दा नै अलिकति बेसी नै जाडो, किनभने यो आइसहरू नै अलिक बढी बढी नै जमेको थियो क्या। आजभोलि चाहिँ छैन। यस्तो ठाउँमा आएर चाहिँ प्रोजेक्ट बनाउनु हैन, यो कुनामा अब पानी, यो पानीले अब जस मालामाल। हामी बच्चादेखि भन्दै क्या यो रोङ्गा भन्दै यो ठाउँलाई हैन, काम नलाग्ने ठाउँ, सधैँ पानी पर्ने ठाउँ, यो त्यो भनिरहेको थियो नि त। अब सबले नराम्रो भन्नु त यो रहेछ नि त। अब यस्तो के भन्ने, अब कमाउने भाँडो, कमाउने ठाउँ के हो, पानी पठाएन क्या, पानी निस्केर गएन, लास्टै सानो पठाएछ क्या यहाँनिर। यस्तो ठाउँमा आएर चाहिँ हैन, सो यो ठाउँहरूमा यस्तो ठाउँमा आएर नि यस्तो प्रोजेक्टहरू बन्नु भनेको धेरै राम्रो कुरा हो। यस्तो छ है डेन्जर त डेन्जर, माथिबाट सिधै एउटा ढुङ्गा पुक्लुक्क झऱ्यो भने मान्छे गयो। यो इन्जिनियरिङ लाइनमा काम गर्नु पनि गाह्रो चाहिँ लास्टै नै गाह्रो रहेछ हैन। अलिकति त्योतिर मात्र होइन क्या, धेरै जसो अब पहाडतिर अनि त्यस्तै हिमालतिर है। अब यसलाई पहाड भन्छ कि हिमाल भन्छ कहाँ थाहा छैन। यो 3000को हाइटमा लगभग लगभग 2900 कति हुनुपर्छ, 2993 भनेपछि त्यही 2900 3000कै हाइटमा हो। गाह्रो चाहिँ लास्टै गाह्रो, त्यही नै हो। झ्याउ लाग्यो। अब यसो एकचोटि यो राउन्ड हेरिदिउँ न है, कस्तो कस्तो देखिन्छ। ओके,